तपाईँको हाँडी घोप्टेको दाम नि हक्ने गरी मैले लगाइदिएको छु नि, फेरि पाइल्स बल्झिने गरी लगाइदिएको छु दाम, थाहा छ आमै? तर तपाईँले अझै पनि दिनु खोज्नुहुन्न। दिएको दाम चाहिँ मैले लु। लु बाबै भन्नु, भालेपति सँगै हुनुहुन्छ? सही सत्य कुरा गर्नु, बोक्सी लागेर भरे फेरि फत्राक फत्राक भालेपति फेरि निन्द्रा ओहो दिनुपर्ने रहेछ भन्दै यता कोल्टिने उता कोल्टिने, रातभरि फेरि निन्द्रा नलाग्ला नि फेरि। 21.5 हो कि दाइ? मैले सही सत्य कुरा गरेँ नि होइन? निन्द्रा पो लाग्दैन त भरे फेरि राति त।
20देखि 22मा झर्दा के हामीले
ए आमै, अनि भन्नु त अब जति नै 1 लाख भन्दा पनि भयो, 2 लाख नै भन्दा पनि हामी त सुन्ने त हो होइन?
मालको मलकै गरिदिन्छ।
त्यही हो, त्यही नै कुरा गरेको आमै, मैले त्यही नै कुरा गरेको हो। 22,000मा लगेको त मैले उयो घरबाट लगेको, उयो पल्लो घरबाट, युके आर्मी जस्तै लगेको पल्लो घरबाट। लु भन्नु बाबा, के गर्नु? 21.5।
मुद्दा
म यहाँ डाइनोसरको मुद्दा मिलाउनु जानुपर्ने क्या, परतिर ढिलो भइसक्यो मलाई क्या। लु भन्नु बाबै आमै, बोल्नु है लु। 21.5 थपिदिएँ मैले, 500 थपिदिएँ। मेरो दाइ तपाईँले भन्नुभयो, मैले थपिदिएँ होइन।
मुख नदुखाउनु
तपाईँले पनि देख्नुभयो हाँडी घोप्टे कत्रो छ।
त्यत्रो मरिहत्ते हुन्छ भने त अब के गरिदिन्छ हामी?
ए आमै, तपाईँलाई मैले के 17,000 दिन्छु 18,000 दिन्छु भनेर त भनिनँ नि त तपाईँको सुँगुरलाई।
त अनि कसरी?
तपाईँले भने जस्तै 30,000 दे भने जस्तै त मैले भनिनँ नि त, हो कि भन्नु त? मैले त ठिकै भन्थेँ त हौ।
हामी माग्न गयौँ भने माया लाग्नेले 500 रुपियाँ दिन्छ हौ।
त्यो त सुन्नु न, त्यो होइन, त्यो त 500 त हो कि तपाईँ 500 भन्नुहुन्छ, म पनि दिन्छु नि, मैले पनि त गरेको छु नि त सहयोग त। दिन दुखीलाई त गर्नुपर्छ नि सर सहयोग त हौ। नहुनेलाई भोकलाई नाङ्गोलाई एक चाक खानु दिएर एक सरो लुगा लाउँदै भने त्यो नमरिन्जेलसम्म त्यसले चाहिँ जय जयकार गरिबस्छ हाम्रो, बुझ्नुभयो?
धनी भएदेखि त सुँगुरलाई चारो खोज्न जङ्गल जा, ले पका दाउरा खोज गर्थ्यौँ हामी, बसिरहन्थ्यौँ।
ए आमै, म पनि त धनी भए त म पनि त सुँगुर त काटिदिन्थेँ होला, अर्काको ज्यान मार्दिनँ थिएँ होला। मलाई पनि यस्तो काम गर्नु त मन पर्दैन नि त आमै हौ, होइन? अब के व्यापार गफ नगरिकन चल्दैन पनि। हेर्नु नराम्रो छ भने ओहो चमाचम छ भन्नुपर्छ आमाले। तपाईँको हाँडी घोप्टेको दाम नि हक्ने गरी मैले लगाइदिएको छु नि, फेरि पाइल्स बल्झिने गरी लगाइदिएको छु दाम, थाहा छ आमै? तर तपाईँले अझै पनि दिनु खोज्नुहुन्न। दिएको दाम चाहिँ मैले लु।